कुन कुन ठाउँमा बढी हजुरको अनुभव रह्यो?
मेरो धेरै जसो दिल्लीमा भयो।
हजुर।
दिल्लीमा मैले अब पहिला सुरुमा त अब द पार्कमा ट्रेनिङ गरिसकेपछि मोइट्स रेस्टुरेन्टमा सेकेन्ड कमीमा गएको थियो र यो डिफेन्स कलोनीमा छ।
हजुर।
त्यहाँ काम गरियो। काम गर्दाखेरि अलि अलि शान्त भयो चाहिँ, अलि चाहिँ केही चाहिँ स्टाफ कम भएपछि हल्का जस्तो भयो कि।
हो। हजुर हजुर।
अनि काम गर्दै गर्दै त्यहाँ ऊर्जा आउनु लाग्यो चाहिँ, अब मजा आउनु लाग्यो, किनभने खाना बनाउनु लाग्यो नि त अलिअलि चाहिँ। अब आफूले जानेको चिज अब लगभग लगभग चाहिँ अब कस्तो हुन्छ भने यो इन्डस्ट्री भने त अब कुनै पनि चिजहरू एक्सपेरिमेन्ट गर्दा गर्दै अब के भन्छ भने बाधे बाधे जायते तत्त्वबोध भन्छ नि। अब चाहिँ एक्सपेरिमेन्ट गर्दै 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 गइसकेपछि एउटा तत्त्वबोधमा गइसकेपछि अनि अब चाहिँ मजा आउनु लाग्छ चिजहरूमा।
हजुर। हो।
अनि अब जस्तो खाना स्विट कर्न सुप बनायो, खाउसे बर्मिस खाउसे बनायो, सुसी बनायो, अनि भित्रैभित्रबाट एक खुसी आउँछ कि भित्रबाट।
हजुर।
अनि खुसी आउँदाखेरि त्यसपछि अब यो इन्ट्रेस्टले पक्का भयो जस्तो लाग्छ, अनुभव हुन्छ फेरि।
ए। हजुर, जस्तो यो मैले आचार्य पनि हुनुहुन्छ, यो जस्तो यो के संस्कृत आउने हो कि हजुरलाई कि के पढ्नु भएको हो कि यो होइन हाम्रो चाहिँ वंशानुगत भन्ने के हो?
यो के भन्छ भने हामीले अब संस्कृत पढेको हामीले, मैले अब हाम्रो चाहिँ के भन्छ भने केही समयको लागि गुरुकुलमा पठाइएको थियो।
हजुर। हजुर।
त्यो बेलामा चाहिँ नि उहाँहरूले भन्नुहुन्थ्यो कि कुनै पनि अब संस्कार हुन्छ, संस्कृति हुन्छ, अब खाना त आफ्नो ठाउँमा संस्कार र संस्कृति बोकेको छ, खाना पनि हुन्छ होइन, एउटा भाषा पनि आफ्नो चाहिँ आफ्नो अलग्गै संस्कार र संस्कृति बोकेको हुन्छ, हिस्ट्री बोकेको हुन्छ।
हजुर। छँदैछ।